2075 मङ्सिर 7 गतेबाट आउन सक्ने करेन्ट अफेयर लिएर उपस्थित भएको छु। यो लोकसेवासँग सम्बन्धित सम्पूर्ण कार्यालय ब्याङ्कतर्फमा नेपाल ब्याङ्क लिमिटेड र गोल्ड टेस्टरको लागि र सुरक्षासँग सम्बन्धित लोकसेवाले लिने परीक्षामा पनि महत्त्वपूर्ण हुनेछ। मेरो नाम हो Manohar Jha. Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आजको मन्त्री परिषदको निर्णय सार्वजनिक जुन भएको थियो हिजो, त्यसलाई प्रमुख न्युज बनाएको छ पत्र पत्रिकाले। अबबाट हरेक बिहिबार मात्र मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्ने भन्ने सँगै हिजो कार्तिक 29 गते र मङ्सिर 30 गते भएका नेपाल सरकारले गरेका निर्णयहरू, नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू यस बमोजिम रहेका छन्। जस अन्तर्गत देशका 753 वटै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्ने, जस अनुसार अब स्थानीय तहबाटै रोजगारी प्राप्त गर्न सकिने हुनेछ, प्राप्त गर्न सकिनेछ। राष्ट्र सेवक कर्मचारीको सावधिक जीवन बीमा सञ्चालन कार्यविधि 2075 स्वीकृत गर्दै राष्ट्र सेवक कर्मचारीको सावधिक बीमा प्रिमियम दोब्बरले वृद्धि गर्ने निर्णय गरिएको छ। जस अनुरूप अब सरकारले 400 र सम्बन्धित कर्मचारीले 400 गरी 800 बनाइएको छ बीमालाई। पहिला चाहिँ कर्मचारीले 200 र सरकारले 200 गरेर 400 हुने गरेको थियो। विद्युत प्रणाली विस्तार आयोजनाको काम बाँकी रहेको छ। जस अनुरूप उक्त सम्पन्न गर्न एसियाली विकास ब्याङ्कले प्रदान गर्ने थप 2 करोड अमेरिकी डलर ऋण स्वीकार गर्ने निर्णय पनि गरेको छ मन्त्री परिषदले। त्यस्तै एसियाली विकास ब्याङ्क तर्फबाट सहरी खानेपानी वितरण र सरसफाई योजनाका लागि प्राप्त हुने 13 करोड अमेरिकी डलर बराबरको ऋण सहायता पनि स्वीकार गरेको छ मन्त्री परिषदको निर्णयले। वन्य जन्तुबाट हुने क्षति राहत सहयोगको त्यस जुन निर्देशिका छ 2075, त्यसको तेस्रो संशोधन पनि स्वीकृत गरिएको छ मन्त्री परिषदबाट। त्यस्तै नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका प्रबन्ध निर्देशकको नियुक्ति र सेवा सुविधा सम्बन्धी निर्देशिका 2075 को दोस्रो संशोधन पनि स्वीकृत भएको छ मन्त्री परिषदको निर्णयले। राष्ट्रिय ऊर्जा दक्षता रणनीति 2075 स्वीकृत गरेको छ मन्त्री परिषदले। त्यस्तै इलाम जिल्लाको रोङ गाउँपालिकाको केन्द्र साबिक कोलुम्ब गाउँ गाविसको कार्यालयबाट हेरफेर गरी प्रहरी गाउँ कायम गरिएको छ। र आजको अन्तिम निर्णय अनुसार हेर्दा सम्पूरक अनुदान सम्बन्धी कार्यविधि 2075 र विशेष अनुदान सम्बन्धी कार्यविधि 2075 स्वीकृत गरिएको छ मन्त्री परिषदबाट। हामीले अस्तिदेखि हिजोबाट खबर गरे अनुसार स्मार्ट क्यारियर एकाडेमीले नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक तथा अन्य ब्याङ्किङ सेवा तयारीका लागि बृहत शिविर आयोजना गर्दैछ। हाम्रो कार्यालयको स्थान रहेको छ गङ्गादेवी मार्ग, बुद्धनगर, काठमाडौँ, बुटवल पावर कम्पनी नजिकै छ। यही मङ्सिर 15 गते आयोजना गर्दैछौँ दिनको 1 बजे। सहभागी हुनका लागि तपाईँले म्यासेज गरेर आफ्नो नाउँ दर्ता गराउन सक्नुहुनेछ। मेरो पेज अथवा हाम्रो स्मार्ट जीके फर युबाट कुनै पनि सामाजिक सञ्जाल जस्तै ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा। त्यहाँ चाहिँ इन्ट्री फिस लाग्दैन, कुनै पनि पैसा लाग्दैन, फ्री हो र तपाईँले विभिन्न जानकारी पाउन सक्नुहुन्छ त्यहाँबाट कसरी तयारी गर्ने, के तयारी गर्दा हुन्छ भनेर। र आगामी सातामा हामी लोकसेवा सम्बन्धी र त्यसपछिका साताहरूमा बिस्तारै शिविरहरू गर्ने नै छौँ। त्यही भएर हामी सँगै रहनुहोला ताकि तपाईँको लोकसेवा तयारीलाई अझ प्रभावकारी रूपले हामी सहयोग गर्न सकौँ भनेर शिविरहरू सञ्चालन हुनेछ। त्यही भएर आफ्नो नाउँ चाहिँ म्यासेजमा दर्ता गराउन चाहिँ नभुल्नुहोला, सिट सीमित रहेको छ। त्यस्तै हिजो मैले प्रश्न सोधेको थिएँ, बेबी नोबेल भनेर कुन पुरस्कारलाई चिनिन्छ? थोरै मात्र जवाब आएको थियो, त्यही भएर सहभागिता जनाउनुहोला जवाफ दिनमा। जोन विट्स क्लर्क अवार्डलाई पनि बेबी नोबेल भनेर चिनिन्छ। आजको प्रश्न रहेको छ, मास्तिका कृतिका लेखक को हुन्? अप्सनहरू छन् युवराज नयाँघरे, कुमार नगरकोटी, बुद्धि सागर र गोविन्द वर्तमान। त्यस्तै तपाईले हामीलाई फलो गर्न सक्नुहुनेछ स्मार्ट जीके 4 युबाट। मेरो नाम हो मनोहर झा, म पनि अभाइलेबल छु मनोहर झा 4बाट फेसबुक पेजमा। आजको अर्को समसामयिक अन्तर्गत हिजो एउटा पुस्तक सार्वजनिक भएको थियो साइड हिरो भनेर। उक्त पुस्तक भने संस्मरण कृति हो। आफूले सम्झेको कुरा, आफूले भोगेको कुरालाई किताबमा प्रस्तुत गर्नेलाई संस्मरण कृति भनिन्छ। उक्त संस्मरण कृति साइड हिरो भनी ब्रजेश खनालजीले लेख्नुभएको छ। यसअघि उहाँले दुईवटा उपन्यास लेखिसक्नु भएको छ। उपन्यास रहेको थियो यायावर र जुनेली उपन्यास भने पनि उहाँले नै लेख्नु भएको छ ब्रजेश खनालजीले। त्यस्तै साइड हिरोमा लेखकले रेडियो, टेलिभिजन, फिल्म क्षेत्रसँग सम्बन्धित 3 दशक लामो अनुभव सङ्गाल्नु भएको छ। त्यहाँ भएको पोजिटिभ कुरा, नेगेटिभ कुरा, त्यसले दिने राम्रा कुरासँग सम्बन्धित विभिन्न कुराहरू त्यसमा समावेश गरिएको छ। उहाँले भोग्नुभएका कुराहरू राखिएको छ कृति साइड हिरोमा। हालै सरकारले गरिबी निवारण कोषको उपाध्यक्षमा कसलाई मनोनयन गरेको छ? मन्त्री परिषदको निर्णयले निर्मल कुमार भट्टराई, जो तेह्रथुमका हुन्, उहाँलाई नियुक्त गरिएको छ गरिबी निवारण कोषको उपाध्यक्षमा। सरकारले देशभरि लैङ्गिक हिंसा विरुद्ध अभियान दिवस कहिले मनाउने निर्णय गरेको छ? मन्त्री परिषदको अस्ति भर्खरको निर्णयले मङ्सिर 9 गतेलाई देशभरि लैङ्गिक हिंसा विरुद्ध अभियान दिवस मनाउने निर्णय गरेको छ। सरकारले प्रत्येक वर्ष सामाजिक सुरक्षा दिवसका रूपमा कुन दिनलाई मनाउने निर्णय गरेको छ? अस्ति भर्खरको निर्णयले मङ्सिर 3 गतेको निर्णयले भने मङ्सिर 11 गते सामाजिक सुरक्षा दिवस प्रत्येक वर्ष मनाउने निर्णय भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को वातावरण तथा वन्यजन्तु अपराध नियन्त्रण एकाइ, जसलाई पिलर भनिन्छ, ले ब्याङ्ककमा आयोजित अन्तर्देशीय वातावरणीय अपराध विरुद्धको सम्मेलनमा इन्टिग्रिटी विधा अन्तर्गत अवार्ड जित्न सफल भएको छ। उक्त अवार्ड भने CIB ले अस्ति चिम्पान्जीको अवैध कारोबारमा समातेकोले प्राप्त गरेको हो। 2075मा प्रेस काउन्सिल सानिमा ब्याङ्क पत्रकारिता पुरस्कारबाट सम्मानित हुने स्रष्टा कृष्ण ज्वाला देवकोटा र अरुण बराल हुनुहुन्छ। कृष्ण ज्वाला देवकोटा भने नयाँ पत्रिकाका सम्पादक हुन् भने अरुण बराल अनलाइन न्युजका। हरेक दिन स्ट्याटिक जीके ल्याउने क्रममा आज विविध स्ट्याटिक जीके लिएर उपस्थित भएको छु। किताबको पछाडि लेखिने ISBN को अर्थ के हो? इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बर भनिन्छ ISBN। विश्व प्रसिद्ध चलचित्र क्याराभानका निर्देशक को हुन्? एरिक भ्याली हुन् विश्व प्रसिद्ध चलचित्र क्याराभानका निर्देशक। सिद्धार्थ गौतमको सारथीको नाम के हो? छन्दक। पशुपतिनाथको मन्दिर कहिले बनाएका? पशुपतिनाथको मन्दिर कसले बनाएका थिए? प्रचण्डदेव। गैंडाको खुट्टामा कतिवटा खुर हुन्छ? 12वटा। टेलिभिजनका आविष्कारक को हुन्? टेलिभिजनका आविष्कारक JL Baird हुन्। बुढा नीलकण्ठ नारायणको मन्दिर कसले बनाएका हुन्? विष्णु गुप्तले बनाएका हुन्। फादर अफ बोटानी कसलाई भनिन्छ? थियोडोटसलाई भनिन्छ। सर्वप्रथम प्रकाशको गति गणना गर्ने वैज्ञानिक को हुन्? रोमर। त्यस्तै विज्ञानको कुन शाखा अन्तर्गत माटोको अध्ययन गरिन्छ? पेडोलोजी विधा अन्तर्गत माटोको अध्ययन गरिन्छ। हरेक दिन बिहान 5:30 बजे आउने गरेको भिडियो सुन्न चाहिँ नभुल्नुहोला। साथै बिहानै एउटा टार्गेट सेट गर्नुहोस्, र त्यो टार्गेट पुरा गर्नका लागि दिनभरिको समय खर्च गर्नुहोस्, म्यानेज गर्नुहोस्, खर्च गर्नुहोस्, म्यानेज गर्नुहोस्, खर्च गर्नुहोस्। त्यसले नै तपाईलाई लोकसेवामा सफलता दिलाउनेछ। लोकसेवाको कम्पिटिसन अब माथिल्लो चरण चढिरहेको छ नेपालमा। अब कम्पिटिसन हाई लेभलमा पुग्दैछ, त्यही भएर पढाइ पनि हाई लेभलमा जानु पर्यो, विभिन्न सानसाना कुराहरू सम्झिनु पर्यो, किनभने अब पुराना कुराहरू सोध्नुभन्दा नयाँ नयाँ कुरा सोध्नतिर लाग्छ लोकसेवा, लाग्छ होला, त्यो मेरो बुझाइ हो। किनभने कम्पिटिसन हाई भयो भने हाई मार्क्स नआओस्, थोरै मार्क्समा कट अफ कम गरेरै सरकारी जागिर गराउन सजिलो हुन्छ भनेर सधैँ करेन्ट अफेयर हेर्न नभुल्नुहोला। र हाम्रो बृहत शिविर हुँदैछ ब्याङ्किङ सेक्टरको लागि, जसमा विभिन्न क्षेत्रमा दक्षता हासिल गर्नुभएको परीक्षकहरूबाट मोटिभेसन प्राप्त गर्न सक्नुहुनेछ तपाईँले। यो निरन्तर अब चलिरहनेछ। यो साता चाहिँ ब्याङ्कको, आउने साता लोकसेवा, त्यसपछि संस्थान प्रहरी सम्बन्धी पनि हुन्छ। त्यही भएर आफ्नो नाउँ चाहिँ दर्ता म्यासेज गरेर गराउन नभुल्नुहोला। साथै म्यासेज गर्न छैन भने तपाईँले मोबाइल नम्बरमा कन्ट्याक्ट गरेर पनि आफ्नो दर्ता गराउन सक्नुहुनेछ। सिट सीमित हुनेछ र इन्ट्री फी फ्री नै छ, त्यही भएर सम्पर्क गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।